ल सबैजनालाई नमस्कार।
नमस्कार।
यति बेला हामी ट्याक्कै केलाए 1 को लेभल 5मा छौँ। गाडीहरूले ड्रप गर्ने ठाउँ यही हो। र उहाँ ब्रदर रुकुम पूर्वको होइन, ब्रदरलाई छोड्न आएको थिएँ। उहाँको चाहिँ आज भोलि बिहानको फ्लाइट छैन नेपाल एयरलाइन्स मार्फत। कति वर्ष भयो मलेसिया बसेको? 4 वर्षमा फिनिस जाँदै हुनुहुन्छ होइन त? 4 वर्ष बसेर मलेसियाको बसाइलाई बिट मार्दै अब उहाँ चाहिँ फिनिसमा नेपाल जाँदै हुनुहुन्छ। उहाँको यात्रा शुभ रहोस् है।
सबैजनालाई बाई बाई।
ल एकदमै शुभ यात्रा ब्रदर। 4 वर्षको बसाइ सुख दुःख गरेर अब नेपाल फर्किँदै हुनुहुन्छ, त्यसकारण उहाँलाई धेरै धेरै शुभ यात्रा। भोलि बिहानको फ्लाइट छ। अब अहिलेको भए हामी भित्र गएर हामी एकछिन उहाँलाई सबै कुराहरू हेल्प गर्थ्यौँ, तर अब टाइम छैन, बिहानको फ्लाइट छ। अहिले गएर पनि त्यहाँ बोर्डिङ पास लिन मिल्दैन, त्यस कारणले उहाँ ब्रदरलाई हामीले काउन्टरहरू सिकाइन्छौँ र उहाँ गएर भित्र बस्नुहुन्छ। राति भनौँ न बिहान पख 12-1 बजीतिर काउन्टर खुल्छ र बोर्डिङ पास लिएर तपाईँ मजाले जानुहोला है। ल त्यही नै हो। शुभ यात्रा ब्रदर। अब एकदमै 4 वर्षको दुःख सुख साटेर होइन काटेर अब आफ्नो घर परिवारलाई भेट्न, आफ्नो घर, आफ्नो जन्म गाउँ देश होइन फर्किँदै हुनुहुन्छ।
Thank you, thank you.
एकदमै खुसी हुनुहुन्छ नि होइन?
खुसी धेरै खुसी छु।
त्यस्तो दुखित छैन नि? ल
एक्साइटेड छु।
एक्साइटेड
एक्साइटेड हुनुहुन्छ उहाँ एकदमै, घर परिवारलाई
एक महिना पछि हामी पनि जानेछौँ।
भेट्न पाउँदै हुनुहुन्छ 4 वर्षपछि होइन, एकदमै खुसी लागिरहेछ होइन। त्यही नै हो शुभ यात्रा। अब उहाँलाई यहाँसम्म छोड्ने एउटा अवसर जुर्यो, त्यसको लागि हजुरलाई धन्यवाद। र हजुरको यहाँदेखि काठमाडौँ, काठमाडौँदेखि घरसम्मको यात्रा एकदमै शुभ रहोस् र सबैजनालाई धेरै धेरै सम्झना।
एकदम धेरै धेरै।
ल त्यही हो है त। ल हुन्छ, अब तपाईँ चाहिँ यहाँबाट जानुहोस्, ल यहाँबाट टक्क जानुहोस् है त। यहाँबाट टक्क यो बाटो हुँदै त्यहाँ गेटबाट गएर भित्र जानुहोस्, त्यहाँ बस्नुहोस्। केही भयो भने फोन कल गर्नुहोस्, म 11 बजीसम्म सुत्दैन, 11-12 बजीसम्म म कल रिसिभ गरिहाल्छु है त। र त्यही नै हो, सबैजनालाई एकदमै धेरै धेरै सम्झना, मिस you. तपाईँहरू फोटो भिडियो लिनुमा लिनुहोस् त्यतातिर है। सबैजनालाई मिस you so much. सबैजनालाई धेरै धेरै माया छ। सबैजनाले एयरपोर्ट सम्बन्धीको जानकारीहरू चाहियो भन्दै हुन्थ्यो। तपाईँहरूलाई विशेष गरी म एकदमै व्यस्तताको कारणले तपाईँहरूलाई जानकारीहरू दिन सकिरहेको छैन। आगामी दिनमा तपाईँहरूलाई फेरि जानकारीमूलक भिडियोहरू दिने नै छु भन्दै तपाईँहरू सबैजनाले फलो गर्नुहोला। त्यही नै हो, एयरपोर्ट सम्बन्धीको जानकारी मैले थुप्रै एयरपोर्टको धेरै जानकारीहरू तपाईँहरूलाई बनाएर योभन्दा अगाडिको भिडियोहरूमा राखिदिइसकेको छु र फेरि पनि आगामी दिनहरूमा तपाईँहरूलाई अन्य जानकारीहरू लिएर आउने नै छु भन्दै तपाईँहरू सम्पूर्णलाई यदि नयाँ हुनुहुन्छ, मलाई फलो गर्नुभएको छैन भने फलो आग्रह गर्दै र एयरपोर्ट सम्बन्धीको जानकारीहरू त्यही नै हो, सबै ठिकठाकै छ। तपाईँहरूले कुन कुन सामान के के सामान लान पाउँछ पाउँदैन भन्ने कुरा गर्नुभएको थियो। पावर ब्याङ्क पनि लान पाउँछ, तर ह्यान्ड क्यारीमा लानु होला। र अन्य इलेक्ट्रोनिक सामानहरू डाइरेक्ट लाइनबाट चल्ने सामानहरू सबै लगेजमा हाल्न सक्नुहुन्छ, 28को या 32को लगेजमा। र तपाईँहरूले अरू टर्च लाइटहरू त्यस्तो सामानहरू सबै कुराहरू लान पाउनुहुन्छ, त्यस्तो समस्या केही पनि छैन है। इलेक्ट्रोनिक सामान सबै लान मिल्छ। अब चाहिँ जाने है। ल त्यही नै हो। अब बाँकी जानकारीमूलक भिडियोहरू तपाईँहरूलाई आगामी दिनमा दिनेछु भन्दै अहिले छुट्टिन्छु। हवस् त, नमस्ते, बाई बाई।